स्वागत छ। आज हामी एउटा यस्तो सिपबारे गहिरिएर कुरा गर्दैछौँ जुन आजको यो सूचनाले भरिएको दुनियाँमा हैन एकदमै जरुरी भइसकेको छ। त्यो हो अनुसन्धानका लागि भरपर्दो स्रोत, मतलब कता खोज्ने अनि भेटिएका स्रोतहरू साँच्चै कतिको काम लाग्नेछन् भनेर छुट्याउने कसरी। यो सिप त अब विद्यार्थी अनुसन्धातालाई मात्र होइन, खै जानकारीको आधारमा केही निर्णय लिन चाहने हामी सबैका लागि नै महत्त्वपूर्ण छ जस्तो लाग्छ। र यो महत्त्वपूर्ण विषयमा हामीलाई चाहिने आधार सामग्री चाहिँ सुदूरपश्चिम विश्वविद्यालय दार्चुला बहुमुखी क्याम्पसका उपप्राध्यापक डम्बरसिंह साउदज्यूले लेख्नुभएको एउटा लेख हो। लेखको शीर्षक छ Locating and Evaluating Research Sources। उहाँले यो अलि जटिल तर एकदमै आवश्यक प्रक्रियालाई निकै सरल र व्यावहारिक तरिकाले सम्झाउनु भएको छ। त्यसको लागि हामी साँच्चै आभारी छौँ। अनि साथसाथै यो ज्ञानवर्धक सामग्री पाठकहरूसम्म पुर्याउने जुन अनलाइन मञ्च छ होलिस्टिक एजुकेसन, त्यसलाई पनि विशेष धन्यवाद दिनैपर्छ। उहाँहरूले शैक्षिक छलफल र ज्ञान बाँड्न एउटा राम्रो ठाउँ बनाउनु भएको छ। आज हाम्रो मुख्य उद्देश्य के हो भने उहाँकै लेखलाई आधार मानेर स्रोतहरू खोज्ने राम्रा उपायहरू के के हुन् त, अनि तिनको विश्वसनीयता जाँच्न प्रयोग गरिने त्यो CRAP test भन्ने विधि छ नि, त्यो के हो, र विशेष गरी अलिक गहिरो अध्ययनका लागि चाहिने विद्वत्तापूर्ण मतलब स्कलरली र सामान्य जानकारी दिने गैर विद्वत्तापूर्ण नन स्कलरली सामग्रीहरू बीचको खास फरक के हो। हो, यिनै कुराहरूलाई अलि सरल पारेर केलाउने प्रयास गर्नेछौँ। ल सुरु गरौँ है त। पहिलो समस्या नै यही आउँछ जस्तो लाग्छ मलाई त। जानकारी खोज्न बस्यो, यति धेरै कुरा भेटिन्छ कि कहाँबाट सुरु गर्ने होला, कुन चाहिँ साँच्चै काम लाग्ने हो भनेर छुट्याउने गाह्रो हुन्छ नि हैन? त्यो गुणस्तरीय जानकारीसम्म पुग्ने कुनै अलि व्यवस्थित बाटो छ कि?
एकदमै सान्दर्भिक प्रश्न हो यो। अहिले त जानकारीको बाढी नै छ, त्यसमा सही र चाहिने कुरा भेटाउनु साँच्चै नै अलि गाह्रो काम हो। तर उहाँको लेखले भने जस्तै केही निश्चित तरिकाहरू अपनायो भने यो काम धेरै सजिलो र प्रभावकारी हुन सक्छ। पहिलो र सबैभन्दा भरपर्दो बाटो, खास गरी अलिक गहिरो शैक्षिक अनुसन्धानको लागि त शैक्षिक डेटाबेस र पुस्तकालयहरू नै हुन्, जस्तै गुगल स्कलर, जेस्टोर अनि शिक्षा क्षेत्रको लागि एरिक, स्कोपस, चिकित्साको लागि पबमेड। यस्ता अनलाइन डेटाबेसहरू त विद्वत्तापूर्ण सामग्रीका खानी नै हुन् क्या। यहाँ हामीले विशेषज्ञहरूले समीक्षा गरेका, मतलब पियर रिभ्युड जर्नल लेखहरू, सम्मेलनका पत्रहरू, थिसिसहरू, पुस्तकका च्याप्टरहरू जस्ता उच्च गुणस्तरका स्रोत सजिलै भेट्न सक्छौं। अनि विश्वविद्यालयका पुस्तकालयहरूले कि त भौतिक रूपमै कि त अनलाइन पोर्टलबाट यस्ता डेटाबेसहरूमा पहुँच दिएका हुन्छन्।
डाटाबेसहरू त राम्रै भए, तर कहिलेकाहीँ यिनीहरूको पहुँच सबैलाई नहुन पनि सक्छ नि हैन? खास गरी स्वतन्त्र अनुसन्धानता वा कलेज बाहिरका विद्यार्थीलाई। त्यस्तो बेलामा त अब सामान्य वेब सर्चमा भर पर्नुपर्ने हुन्छ। खुला वेब मतलब इन्टरनेटबाट खोज्दा चाहिँ के कुरामा ध्यान दिने होला?
हो, यो महत्त्वपूर्ण कुरा हो। खुला वेब म्हणजे हामीले सामान्यतया प्रयोग गर्ने गुगल, बिङ जस्ता सर्च इन्जिनहरू प्रयोग गर्दा चाहिँ निकै होसियार हुनुपर्छ। तर यसलाई पनि प्रभावकारी बनाउने तरिकाहरू छन् नि। पहिलो त साधारण शब्द मात्र हानेर हुँदैन, अलि उन्नत खोज, एडभान्स सर्चका उपायहरू लगाउनुपर्छ। जस्तै कुनै निश्चित वाक्य वा पदावली खोज्नु छ भने त्यसलाई उद्धरण चिन्ह भित्र राख्ने।
ए, त्यो त ठिक हो।
अनि एन्ड अर not जस्ता बुलियन अपरेटर प्रयोग गरेर खोजलाई साँगुरो वा फराकिलो बनाउने, जस्तै जलवायु परिवर्तन एन्ड नेपाल यस्तो के। अर्को महत्त्वपूर्ण कुरा साइट वा डोमेन अनुसार फिल्टर गर्ने, जस्तै site.gov, site.edu, site.org। सरकारी .gov वा शैक्षिक .edu डोमेनका साइटहरू प्राय व्यावसायिक .com साइटभन्दा बढी भरपर्दो मानिन्छन्। तर सधैँ त्यस्तो हुन्छ भन्ने चाहिँ छैन है।
यो डोमेन फिल्टर गर्ने कुरा त रोचक लाग्यो। .org साइटहरू पनि त गैर नाफामुखी संस्थाहरूका हुन्छन् नि, तिनीहरू चाहिँ कतिको भरपर्दा हुन्छन् त? उनीहरूको पनि आफ्नै एजेन्डा हुन सक्छ नि।
एकदमै एकदमै सही प्रश्न। .org साइटहरू गैर नाफामुखी संस्थाहरूका हुन्। धेरैले त महत्त्वपूर्ण अनुसन्धान र वकालत पनि गर्छन्, जस्तै ह्युमन राइट्स वाच, WWF।
तर केही संस्थाहरू चाहिँ कुनै खास विचारधारा वा स्वार्थ समूहबाट पनि प्रेरित हुन सक्छन्, त्यो कुरा नकार्न मिल्दैन। त्यसैले .org साइटको सामग्री हेर्दा पनि त्यो संस्थाको पृष्ठभूमि कस्तो छ, उद्देश्य के हो, पैसा कहाँबाट आउँछ, यसबारे अलि सचेत हुनुपर्छ। यो कुरा हामी स्रोत मूल्याङ्कन गर्दा फेरि पनि छलफल गरौँला।
हुन्छ।
अनि तेस्रो तरिका हो सरकारी र संस्थागत प्रकाशनहरू खोज्नु। सरकारी मन्त्रालयहरू, विभागहरू, राष्ट्रिय योजना आयोग, केन्द्रीय तथ्याङ्क विभाग जस्ता निकायहरूले नीति, योजना, तथ्याङ्क रिपोर्टहरू प्रकाशित गरिरहेका हुन्छन्। त्यसैगरी युनेस्को, वर्ल्ड ब्याङ्क, ADB जस्ता अन्तर्राष्ट्रिय संस्थाहरू वा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्रहरूका प्रकाशनहरू पनि निकै महत्त्वपूर्ण हुन्छन्। यी सधैँ पियर रिभ्युड त हुँदैनन्, तर आधिकारिक तथ्याङ्क वा नीतिगत जानकारीका लागि एकदमै उपयोगी हुन्छन्। चौथो, र यो चाहिँ एउटा निकै चलाख तरिका हो, सन्दर्भ सूची र साइटेसन चेनिङ। यो भनेको कस्तो भने तपाईँले आफ्नो विषयसँग सम्बन्धित एउटा राम्रो सान्दर्भिक विद्वत्तापूर्ण लेख भेटाउनुभयो, होइन? अब त्यो लेखको अन्त्यमा दिएको सन्दर्भ सूची, मतलब रेफरेन्सेस वा बिब्लियोग्राफी हेर्नुहोस्। त्यो लेख लेख्दा लेखकले कुन कुन स्रोत पढेका रहेछन् भन्ने थाहा हुन्छ, अनि तीमध्ये धेरै तपाईँको लागि पनि काम लाग्न सक्छन्। यसलाई ब्याकवर्ड चेनिङ भनिन्छ।
ए,
पछाडि फर्केर हेर्ने जस्तो।
हो। त्यसै गरी तपाईँले भेटाएको त्यो राम्रो लेखलाई पछि अरू कुन कुन विद्वानहरूले आफ्नो लेखमा उद्धृत गरे, मतलब साइट गरे भनेर पनि हेर्न सकिन्छ। गुगल स्कलर जस्ता प्लेटफर्ममा साइटेड बाई भन्ने लिङ्क हुन्छ नि, त्यसले यो जानकारी दिन्छ। यसरी तपाईँ त्यो विषयमा भएका पछिल्ला विकासहरूसम्म पुग्न सक्नुहुन्छ। यसलाई फरवर्ड चेनिङ भनिन्छ।
वाह, यो साइटेसन चेनिङ त साँच्चीकै गजब लाग्यो। अनुसन्धानको धागो समातेर त्यस विषयमा भइरहेको पूरा बौद्धिक छलफलकै नक्सा कोरे जस्तो भयो नि त। एउटा बलियो स्रोत भेटाएपछि त्यसैको आधारमा अगाडि र पछाडि दुवैतिरका सम्बन्धित महत्त्वपूर्ण कामहरूसम्म पुग्न सकिने रहेछ। यसले त समय पनि बचाउने भयो अनि विषयको गहिराईमा पुग्न पनि मद्दत गर्ने भयो। ल मानिलिउँ हामीले यी विभिन्न तरिकाहरू प्रयोग गरेर थुप्रै सम्भावित स्रोतहरू जम्मा गर्यौँ अरे, केही जर्नल लेख, केही सरकारी रिपोर्ट, केही वेबसाइटका सामग्री, केही समाचार। अब सुरु हुन्छ अर्को महत्त्वपूर्ण चरण, जुन सायद अझ चुनौतीपूर्ण छ कि जस्तो लाग्छ। यिनीहरूमध्ये कुन चाहिँ साँच्चै भरपर्दो छ, कुनको जानकारी सही छ अनि कुन हाम्रो अनुसन्धानका लागि वास्तवमै उपयोगी छ, यो कसरी छुट्याउने होला?
तपाईँले एकदम सही ठाउँमा ल्याउनुभयो कुरालाई। स्रोत भेट्टाउनु पहिलो खुड्किलो हो भने त्यसको गुणस्तर र विश्वसनीयता जाँच्नु दोस्रो र सायद अझ महत्त्वपूर्ण खुड्किलो हो, किनभने गलत वा पक्षपातपूर्ण जानकारीमा टेकेर गरिएको अनुसन्धानले त उल्टै हानि गर्न सक्छ नि। हो, यसका लागि लेखमा CRAAP परीक्षण भनिने एउटा स्थापित र निकै व्यावहारिक विधिको चर्चा गरिएको छ। CRAAP एउटा याद गर्न सजिलो शब्द, एक्रोनिम हो। यसका 5 अक्षरले मूल्याङ्कनका 5 प्रमुख मापदण्डहरूलाई जनाउँछन्।
CRAAP के के हुन् त यी?
पहिलो अक्षर C, यो करेन्सी मतलब समयबद्धता। यो जानकारी कहिले प्रकाशित वा अपडेट गरिएको हो, कतिको ताजा छ। जस्तै विज्ञान, प्रविधि, चिकित्सा वा अहिले भइरहेका घटनाहरू जस्ता क्षेत्रमा जानकारी छिटो पुरानो हुन्छ। त्यहाँ त हालसालैको स्रोत बढी महत्त्वपूर्ण हुन्छ। तर इतिहास, साहित्य, दर्शन जस्ता विषयमा पुरानो स्रोत पनि उत्तिकै वा अझ बढी मूल्यवान हुन सक्छ। त्यसैले विषय कस्तो हो त्यो हेरेर समयबद्धताको मूल्याङ्कन गर्नुपर्छ।
ठिक हो, विषयअनुसार फरक पर्ने भयो।
दोस्रो R, relevance, अर्थात् प्रासङ्गिकता। के यो स्रोत तपाईँको अनुसन्धानको प्रश्न वा विषयवस्तुसँग सिधै सम्बन्धित छ त? कहिलेकाहीँ स्रोतको शीर्षक हेर्दा मिल्दोजुल्दो लाग्छ, तर भित्रको सामग्री तपाईँले खोजेको कोणबाट नलेखिएको हुन सक्छ। यो स्रोत तपाईँको तर्कलाई बलियो बनाउन कतिको उपयोगी छ? सतही जानकारी मात्र दिन्छ कि अलि गहिरो विश्लेषण पनि छ? यो हेर्नु पर्यो।
बुझियो।
तेस्रो A, authority, मतलब प्राधिकरण वा स्रोत। यो जानकारी कसले दिएको हो? लेखक को हुन्? उनको शैक्षिक योग्यता, अनुभव वा विषयगत विशेषज्ञता के छ? उनी कुन संस्थासँग जोडिएका छन्? अनि यो सामग्री कसले प्रकाशित गरेको हो? प्रकाशक कतिको विश्वसनीय छ? जस्तै कुनै प्रतिष्ठित विश्वविद्यालयको प्रेस हो कि, स्थापित जर्नल हो कि, सरकारी निकाय हो कि, वा कुनै गुमनाम ब्लग?
के लेखक वा प्रकाशकको कुनै स्पष्ट राजनीतिक, व्यावसायिक वा व्यक्तिगत झुकाव देखिन्छ कि? यो पनि विचार गर्नुपर्छ।
अथोरिटी, यो त महत्त्वपूर्ण रहेछ।
चौथो अर्को ए, एक्युरेसी अर्थात् शुद्धता। स्रोतमा दिएको जानकारी कतिको सही र तथ्यमा आधारित छ? के दावीहरूलाई प्रमाण, तथ्याङ्क वा उदाहरणहरूले समर्थन गरेका छन्? के जानकारीलाई अरू स्रोतबाट पनि पुष्टि गर्न सकिन्छ? के त्यहाँ सन्दर्भ सूची, रेफरेन्सेस वा उद्धरणहरू, साइटेसन्स दिएको छ जसले गर्दा तपाईले मूल स्रोतसम्म पुग्न सक्नुहुन्छ? भाषा स्पष्ट छ कि छैन? व्याकरण वा हिज्जेमा गल्तीहरू छन् कि? विद्वत्तापूर्ण स्रोतहरूमा त पियर रिभ्यू प्रक्रियाले शुद्धता जाँच्न मद्दत गर्छ, तर अरू स्रोतहरूमा हामीले अझ बढी चनाखो हुनुपर्छ। र अन्त्यमा पाँचौं पी, पर्पस मतलब उद्देश्य। यो सामग्री किन सृजना वा प्रकाशित गरिएको हो? लेखक वा प्रकाशकको मनसाय के हो? के उनीहरू निष्पक्ष रूपमा जानकारी दिन चाहन्छन् वा कुनै खास विचार, उत्पादन वा एजेन्डालाई बढावा दिन खोजिरहेका छन्? के उनीहरू पाठकलाई सूचित गर्न, मनाउन, पर्सुएड गर्न, मनोरञ्जन दिन वा केही बेच्न खोजिरहेका छन्? उद्देश्य बुझ्न सकियो भने त्यसमा हुन सक्ने सम्भावित पक्षपात मतलब बायसलाई पहिचान गर्न सजिलो हुन्छ।
यो CRAAP परीक्षण त निकै व्यवस्थित रहेछ है। Currency, relevance, authority, accuracy, purpose, यी पाँचवटा कसीमा राखेर हेर्दा त कुनै पनि स्रोतको बलियो र कमजोर पक्षहरू प्रष्ट देखिने भए। तर मलाई लाग्छ त्यो अथोरिटी र पर्पस जाँच्न चाहिँ अलि बढी चुनौतीपूर्ण हुन सक्छ होला, होइन? खास गरी अनलाइन स्रोतहरूको हकमा। त्यहाँ त लेखक को हो, उसको नियत के हो भन्ने थाहा पाउन अलिक गाह्रो हुन्छ नि। के भन्नुहुन्छ?
तपाईँको अवलोकन एकदम सही छ। हो, विशेष गरी इन्टरनेटमा पाइने अनगिन्ती ब्लग, फोरम वा सामाजिक सञ्जालका पोस्टहरूमा लेखकको पहिचान र योग्यता अस्पष्ट हुन सक्छ। उनीहरूको उद्देश्य पनि लुकेको हुन सक्छ। त्यस्तो अवस्थामा हामीले अझ बढी सतर्क हुनुपर्छ। के त्यो लेखकले अरू विश्वसनीय ठाउँमा पनि लेखेका छन्? के उनको दावीलाई अरू स्रोतहरूले समर्थन गर्छन्? के त्यो वेबसाइट वा प्लेटफर्मको कुनै स्पष्ट सम्पादकीय नीति वा पारदर्शिता छ? यस्ता प्रश्नहरूले मद्दत गर्न सक्छन्। अनि पर्पसको हकमा भाषाको टोन कस्तो छ, तटस्थ छ कि भावनात्मक? तर्क प्रस्तुत गर्ने तरिका कस्तो छ, सन्तुलित छ कि एकपक्षीय? कुनै विज्ञापन वा प्रवर्धनात्मक सामग्री छ कि छैन? यस्ता कुराले पनि उद्देश्यबारे संकेत दिन सक्छ।
ए हो त नि।
र यी सबै मापदण्डहरू प्रयोग गरेर स्रोतको मूल्याङ्कन गर्दा एउटा आधारभूत वर्गीकरणलाई ध्यानमा राख्नु निकै महत्त्वपूर्ण हुन्छ। त्यो हो विद्वत्तापूर्ण स्रोत र गैर विद्वत्तापूर्ण स्रोत बीचको भिन्नता। गहन शैक्षिक अनुसन्धानका लागि यो भिन्नता बुझ्नु एकदमै आवश्यक छ।
हो, यो भिन्नताले प्राय सुरुमा विद्यार्थीहरूलाई अलि अलमल पार्छ जस्तो लाग्छ। के हुन् त यिनीहरू बीचका मुख्य भिन्नताहरू? अलि प्रष्ट पारिदिनुस् न।
हुन्छ, लेखले यी भिन्नताहरूलाई निकै स्पष्ट पारेको छ। मुख्य भिन्नताहरू चाहिँ यस्ता छन्। पहिलो त लेखक र दर्शक। विद्वत्तापूर्ण स्रोतहरू जस्तै जर्नल लेख, प्राज्ञिक पुस्तकहरू प्राय सम्बन्धित विषयका विशेषज्ञहरू, प्राध्यापकहरू वा अनुसन्धानकर्ताहरूले लेख्छन्। उनीहरूका लक्षित पाठक पनि प्राय त्यही क्षेत्रका अरू विद्वान, विद्यार्थी वा गहिरो जानकारी खोज्नेहरू हुन्छन्। तर गैरविद्वत्तापूर्ण स्रोतहरू जस्तै अखबार, म्यागजिन, सामान्य ब्लग, धेरैजसो वेबसाइटहरू पत्रकार, स्तम्भकार वा सामान्य लेखकहरूले आम दर्शक वा पाठकका लागि लेख्छन्।
एउटा विशेषज्ञको लागि, अर्को आम मान्छेको लागि जस्तो।
हो, मोटामोटी त्यस्तै। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण भिन्नता हो प्रकाशन प्रक्रिया, खास गरी पियर रिभ्यू। विद्वत्तापूर्ण जर्नल वा पुस्तकहरूमा प्रकाशित हुनु अघि पाण्डुलिपिलाई त्यही क्षेत्रका अरू अज्ञात विशेषज्ञहरू माने पियर्सले कडा समीक्षा गर्छन्। उनीहरूले त्यसको मौलिकता, अनुसन्धान विधि, तर्कको बल, प्रमाण कतिको छ, निष्कर्ष ठिक छ कि छैन भनेर जाँच्छन् अनि सुधारका लागि सुझाव दिन्छन् वा कहिलेकाहीँ अस्वीकृत पनि गर्न सक्छन्।
यो पियर रिभ्यू प्रक्रियाले विद्वत्तापूर्ण सामग्रीको गुणस्तर र विश्वसनीयतालाई धेरै हदसम्म सुनिश्चित गर्छ। तर गैर विद्वत्तापूर्ण सामग्रीमा यस्तो कठोर समीक्षा प्रक्रिया हुँदैन। त्यहाँ सम्पादकले समाचार मूल्य, रोचकता वा समयबद्धता जस्ता कुरालाई बढी महत्त्व दिन सक्छन्।
यो पियर रिभ्यू नै मुख्य फरक भयो है त।
संरचना र शैली। विद्वत्तापूर्ण लेखहरूको प्राय एउटा निश्चित संरचना हुन्छ: सार, एब्स्ट्र्याक्ट, परिचय, विधि, नतिजा, छलफल, सन्दर्भ सूची। यिनीहरूमा औपचारिक भाषा, प्राविधिक शब्दावली र एपिए, एमएलए, सिकागो जस्ता निश्चित उद्धरण शैली प्रयोग गरिन्छ। गैर विद्वत्तापूर्ण स्रोतहरू भने प्राय अनौपचारिक, वर्णनात्मक वा कथात्मक शैलीमा लेखिन्छन्। यिनको संरचना कम कसिलो हुन्छ र उद्धरण या त हुँदैन या एकदमै कम र अनौपचारिक हुन्छ।
चौथो।
चौथो, प्रमाण र सन्दर्भ। विद्वत्तापूर्ण स्रोतहरूले आफ्नो दावीलाई पुष्टि गर्न बलियो प्रमाण जस्तै तथ्याङ्क, प्रयोगको नतिजा, प्राथमिक स्रोतहरू र विस्तृत सन्दर्भ सूची प्रस्तुत गर्छन्। तिनीहरू अक्सर सैद्धान्तिक बहसमा आधारित हुन्छन्। गैर विद्वत्तापूर्ण स्रोतहरू भने किस्सा, व्यक्तिगत विचार, सामान्य अवलोकन वा द्वितीयक जानकारीमा बढी भर पर्न सक्छन्। विस्तृत प्रमाण वा गहिरो विश्लेषण कम हुन सक्छ। अनि पाँचौं, उद्देश्य। विद्वत्तापूर्ण स्रोतको मुख्य उद्देश्य आफ्नो ज्ञान क्षेत्रमा नयाँ योगदान पुर्याउनु, अनुसन्धानका निष्कर्षहरू साझा गर्नु वा विद्यमान सिद्धान्तहरूको समीक्षा वा विस्तार गर्नु हो। गैर विद्वत्तापूर्ण स्रोतको उद्देश्य भने प्राय आम मानिसलाई सूचित गर्नु, मनोरञ्जन दिनु, कुनै घटनाको रिपोर्टिङ गर्नु वा कुनै विचार वा धारणालाई प्रवर्धन गर्नु हुन सक्छ।
ए, यी भिन्नताहरूले त कुन स्रोतलाई कति गम्भीरतापूर्वक लिने भन्ने कुरा छुट्याउन निकै मद्दत गर्ने रहेछ। तर यसको मतलब के गैर विद्वत्तापूर्ण स्रोतहरू जस्तै समाचार लेख वा राम्रोसँग लेखिएको ब्लग पोस्टहरू अनुसन्धानका लागि पुरै बेकामै हुन्छन् त? तिनीहरूको केही भूमिका नै हुँदैन र?
अह, हुँदैन भन्ने होइन, पक्कै पनि हुन्छ। गैर विद्वत्तापूर्ण स्रोतहरूको पनि आफ्नै महत्व र उपयोगिता छ, तर तिनीहरूलाई सही ठाउँमा र सही तरिकाले प्रयोग गर्नु पर्यो। तिनीहरूले विद्वत्तापूर्ण अनुसन्धानको जग त हाल्न सक्दैनन्, तर त्यसलाई अलि बलियो बनाउन वा सन्दर्भ प्रदान गर्न चाहिँ सक्छन्। जस्तै तिनीहरूले समसामयिक सन्दर्भ, कन्टेक्स्ट दिन सक्छन्। कुनै सामाजिक मुद्दामा हाल के भइरहेको छ, सार्वजनिक बहस कस्तो छ भन्ने बुझ्न समाचार वा म्यागजिनका लेखहरू उपयोगी हुन सक्छन्। तिनीहरूले उदाहरण दिन सक्छन् जसले अलि जटिल विद्वत्तापूर्ण कुरालाई वास्तविक जीवनसँग जोड्न मद्दत गर्छ। तिनीहरूले विभिन्न दृष्टिकोण, पर्सपेक्टिभ्स वा जनमतबारे जानकारी दिन सक्छन्। अनि कहिलेकाहीँ भर्खरै घटेका घटनाहरू वा नयाँ ट्रेन्डहरूबारे पहिलो जानकारी गैर विद्वत्तापूर्ण स्रोतहरूबाटै आउन सक्छ, जसलाई पछि विद्वत्तापूर्ण अनुसन्धानले केलाउँछ।
हो त नि। जस्तै कुनै नयाँ प्रविधि आयो भने त्यसको पहिलो रिपोर्ट त सायद समाचारमै आउला, त्यसको गहिरो प्राज्ञिक विश्लेषण त पछि जर्नलमा आउला नि त।
ठ्याक्कै, तपाईँले ठिक भन्नुभयो। त्यसैले एउटा सन्तुलित र प्रभावकारी अनुसन्धान कार्यले अक्सर दुवै प्रकारका स्रोतहरूलाई रणनीतिक रूपमा एकीकृत गर्छ। मुख्य तर्क, सैद्धान्तिक आधार र गहिरो विश्लेषणका लागि विद्वत्तापूर्ण स्रोतहरू अनिवार्य नै हुन्छन्। यिनीहरूले तपाईँको कामलाई बौद्धिक गहिराई र विश्वसनीयता दिन्छन्, तर तपाईँको तर्कलाई वास्तविक संसारसँग जोड्न, त्यसको सान्दर्भिकता देखाउन, उदाहरण दिन वा हालको अवस्था चित्रण गर्न गैर विद्वत्तापूर्ण स्रोतहरू पनि प्रयोग गर्न सकिन्छ। लेखमा एउटा उदाहरण दिएको छ नि, जस्तै यदि तपाईँ भाषा शिक्षा नीतिमा अनुसन्धान गर्दै हुनुहुन्छ भने तपाईँले भाषा अधिग्रहणका सिद्धान्तहरू, विगतका नीतिहरूको विश्लेषण र शैक्षिक अनुसन्धानका लागि विद्वत्तापूर्ण जर्नल र पुस्तकहरूमा भर पर्नुहुन्छ। यो त भइहाल्यो, तर हालसालै सरकारले ल्याएको नयाँ पाठ्यक्रम वा नीतिको बारेमा सार्वजनिक प्रतिक्रिया के छ वा कुनै खास विद्यालयमा लागू भइरहेको नयाँ शिक्षण विधिबारे जानकारी दिन तपाईँले समाचार पत्र, शिक्षा मन्त्रालयको वेबसाइट वा शिक्षकहरूको ब्लग जस्ता गैर विद्वत्तापूर्ण स्रोतहरूलाई पनि सावधानीपूर्वक प्रयोग गर्न सक्नुहुन्छ।
यसको मतलब यो कि त यो कि त त्यो भन्ने कुरा होइन रहेछ, बरु कहिले कुन र कसरी प्रयोग गर्ने भन्ने कुरा रहेछ।
विद्वत्तापूर्ण स्रोतहरूले अनुसन्धानको मेरुदण्ड बनाउने भए, हैन? अनि गैर विद्वत्तापूर्ण स्रोतहरूले त्यसलाई अलि सान्दर्भिक र जीवन्त बनाउन मद्दत गर्न सक्ने भए। तर तिनको प्रयोग गर्दा तिनको सीमितताप्रति चाहिँ सचेत हुनुपर्यो।
तपाईँले एकदम सही सार निकाल्नुभयो। हो, मुख्य कुरा पारदर्शिता हो। तपाईँले कुन जानकारी कहाँबाट लिनुभयो र त्यस स्रोतको प्रकृति के हो, विद्वत्तापूर्ण हो कि गैरविद्वत्तापूर्ण भन्ने कुरा स्पष्ट पार्नुपर्छ, ताकि पाठकले तपाईँको तर्कको आधारलाई राम्ररी बुझ्न सकुन्।
यसो भए आजको यो लामो छलफललाई समेट्दाखेरि मुख्य सन्देश के रह्यो त? यो स्रोत खोज्ने र मूल्याङ्कन गर्ने प्रक्रियाबाट हामीले के सिक्नुपर्छ जस्तो लाग्छ? मेरो विचारमा पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने यो स्रोत खोज्नु र मूल्याङ्कन गर्नु भनेको एउटा सक्रिय र निरन्तर चलिरहने प्रक्रिया हो। एकपटक गरेर सकिने काम होइन। कहाँ खोज्ने मतलब सही ठाउँमा पुग्ने र के खोज्ने मतलब सही प्रश्न सोध्ने भन्ने जान्नु जत्तिकै महत्त्वपूर्ण चाहिँ भेटिएको जानकारीलाई आलोचनात्मक आँखाले हेर्नु हो। त्यो CRAAP जस्ता मापदण्ड प्रयोग गरेर त्यसको गुणस्तर, सान्दर्भिकता र विश्वसनीयता जाँच्नु हो।
एकदम सही। र दोस्रो मुख्य सिकाइ मेरो विचारमा विद्वत्तापूर्ण र गैर विद्वत्तापूर्ण स्रोतहरू बीचको त्यो जुन भिन्नता छ, त्यसलाई राम्ररी बुझ्नु र त्यसलाई आफ्नो अनुसन्धानमा ठिकसँग प्रयोग गर्नु हो। बौद्धिक इमान्दारी, अनुसन्धानको गुणस्तर र भरपर्दो निष्कर्षका लागि सहकर्मी समीक्षा माने पियर रिभ्युड गरिएका विद्वत्तापूर्ण स्रोतहरूमा आधारित हुनु आवश्यक छ, तर गैर विद्वत्तापूर्ण स्रोतहरूलाई पनि पूरक सामग्रीको रूपमा तिनको सीमितता बुझेर सावधानीपूर्वक प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि भुल्नु भएन।
अन्तत यो सिप भनेको केवल शैक्षिक सफलताका लागि मात्र होइन रहेछ, होइन त? जानकारीको यो युगमा जहाँ हामीलाई हरेकतिरबाट तथ्य, विचार अनि कहिलेकाहीँ त गलत सूचनाले पनि घेरेको हुन्छ, त्यहाँ कुनै पनि जानकारीलाई प्रश्न गर्न सक्ने, त्यसको स्रोत र उद्देश्य केलाउन सक्ने र त्यसको आधारमा आफ्नै सूचित निर्णय लिन सक्ने क्षमता विकास गर्नु त झन महत्त्वपूर्ण छ। यस अर्थमा डम्बरसिंह साउदज्यूको लेखले हामीलाई एउटा अत्यावश्यक जीवन सिप विकास गर्न साँच्चै मार्गदर्शन गरेको छ। उहाँको यो महत्त्वपूर्ण योगदान र यसलाई हामीसम्म पुर्याउने होलिस्टिक एजुकेसन प्लेटफर्मलाई फेरि पनि धन्यवाद दिँदै आजको छलफललाई यहीँ अन्त्य गरौँ है त।
हुन्छ। अनि जाँदा जाँदै एउटा सानो विचार मात्र छोडेर जान मन लाग्यो। हामीले आज स्रोतको एक्युरेसी, शुद्धता र पर्पज, उद्देश्य जाँच्ने कुरा गर्यौं, होइन? तर यो जुन बढ्दो कृत्रिम बौद्धिकता एआई ले पनि सामग्री उत्पादन गर्न थालेको युग छ नि, जहाँ एआईले लेखेको कुरा मान्छेले लेखेको भन्दा छुट्याउनै गाह्रो हुँदैछ, त्यहाँ स्रोतको अथोरिटी, लेखक को हो र एक्युरेसी, के यो साँच्चै तथ्यमा आधारित छ वा एआईले बनाएको कथा मात्र हो, जाँच्ने चुनौती झन कस्तो होला? यसले भविष्यमा स्रोत मूल्याङ्कनको प्रक्रियालाई कसरी बदल्नेछ होला? यो प्रश्नमा एकछिन घोत्तिन छोड्दै आजलाई चाहिँ बिदा माग्छु।
ओहो, निकै सान्दर्भिक र घोत्लिनुपर्ने प्रश्न। यसमा पक्कै पनि भविष्यमा थप कुराकानी गर्नुपर्ला। अर्को पटक यस्तै गहिरो र विचारोत्तेजक विषयमा छलफल गर्न फेरि भेट्ने नै छौँ। आजलाई नमस्ते।